मुख्य जाहेरीकर्ता भनिएको नारायण पहराईले नै मैले जाहेरी दिएकै छैन, मैले जाहेरी दिएको उनी विरुद्ध हुँदै होइन, मलाई प्रहरीमा जाहेरी दिन भनेर प्रहरीले भन्यो। इलाका प्रहरी कार्यालय बुटोललाई मैले जाहेरी दिएँ, तर मसँग सोध्दै नसोधिकन नारायण पहराई समेतको जाहेरीले रबि लामिछानेलाई चाहिँ मुद्दा चलाउने भनेर जुन किसिमको गरियो, यो प्रति मेरो चाहिँ भर्सना छ, मैले गरेकै होइन भनेर जो भनिराख्नु भएको छ होइन। अब चाहिँ दुईटा कुरा हुन्छ, एउटा उहाँले मुद्दा फिर्ता लिने भन्दा नि अब मेलमिलाप गराउने के गर्ने भन्ने एउटा रहला विषयवस्तु रहन चाहिँ मान्छेले कतिपयले भन्लान् पहिला उजुरी हाल्यो अनि अहिले आएर चाहिँ नाटक गर्छ पनि भन्लान् उनलाई, तर त्यो हुँदैन, किनकि नेपालमा कानुन चाहिँ यहाँको सम्बन्धित निकायले जसरी पनि घुमाइदिन सक्छ, त्यसमा ढुक्क भए हुन्छ। रबि लामिछाने यो चलखेलमै पर्या हो। अब रबि लामिछानेलाई समाइसकेपछि चाहिँ होइन रासपा के भयो भन्दा तपाईँको चाहिँ 10%मा झऱ्यो क्या, 90% रबि लामिछाने, 10% मात्रै रासोपा पार्टी भयो क्या होइन। त्यो कारणले गर्दा अहिलेको सरकारसँग रासोपाले प्रतिस्पर्धै गर्न सकेन। रासोपाले अहिलेको सरकारलाई थला पार्ने किसिमको केही गर्छ कि भन्ने जनताको अपेक्षा थियो, त्यतातिर रासोपा जान सकेन। मुसालाई बिरालोले खेलाएको जस्तो खेलाउने काम रबि लामिछानेको सन्दर्भमा भइरहेछ र फेरि तुरुन्तै घरबाट उठाएर लिएर जाने होइन, तुरुन्तै समात्ने त्यो किसिमको प्रकृति भइरहेको हुनाले यसमा चाहिँ षड्यन्त्र भयो कि भन्ने पनि लाग्छ होइन। तर मुख्य कुरा के हो भने कानुन भनेको कस्तो हो भने कानुनले चाहिँ जुन किसिमको नयाँ परिस्थिति बस्छ, नयाँ नजिर बस्छ, त्यसले चाहिँ नयाँ नयाँ ठाउँहरू खुल्छ क्या।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय ट्रेड युनियन महासंघ अर्थात् लोकतान्त्रिक ट्रेड युनियन महासंघका महासचिव दीपक विशी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने माथि जुन खालको उहाँहरूले आरोप लगाइरहेका छन् कि सरकारलाई हामीमाथि प्रतिशोध हो भनेर, त्यसलाई थप बल पुग्ने गरी एकजना जाहेरीकर्ताले स्ट्याटस लेखे। यो स्ट्याटसको अर्थ हुन्छ कि हुँदैन? अर्थात् स्ट्याटसले पुष्टि भए रबि लामिछाने स्वतः रिहा हुन्छ?
पहिलो कुरा चाहिँ स्ट्याटस भनेको कस्तो भयो भने अब मान्छे मरेपछि औषधि भने जस्तो एउटा विषयवस्तुमा टेकेर सम्मानित अदालतले निर्णय गरिसक्यो होइन। अब नेपालमा कानुनी कुरा कस्तो हुने भयो भने अस्ति रेशम चौधरीलाई चाहिँ सर्वोच्च अदालत जस्तो निकायमा भएको कर्मचारीले त यहाँ फेक काम गर्ने रहेछन् भन्ने कुरा प्रमाणित हो नि त। न्यायालय त कति सम्मानित थियो, जनताले कति विश्वास गर्थे नि त। तर एउटा कर्मचारी अधिकृतको सनकको भरमा एउटा मान्छे 5 घन्टा जेल पऱ्यो त्यत्तिकै होइन। 5 घन्टापछि यो चाहिँ फेक हो, यो चाहिँ नक्कली हो होइन भनेर निस्किन पर्ने परिस्थिति जो भयो भने नेपालमा कानुनलाई जसले जसरी जान्यो त्यसरी प्रयोग गर्ने चलन छ। अनि अर्को झन् अनुसन्धान गर्ने जुन हाम्रो निकाय छ, अब अनुसन्धान गर्ने निकायले पनि घरिघरि दुराशयपूर्ण ढङ्गबाट अनुसन्धान गरेको हो कि भन्ने कुराहरू पनि बाहिर आउने कुरा प्रष्ट यो जुन रबि लामिछाने प्रकरणमा धेरै भइराखेको देखिन्छ। त्यसमा जो मुख्य जाहेरीकर्ता भनिएको नारायण पहराईले नै मैले जाहेरी दिएकै छैन, मैले जाहेरी दिएको उनी विरुद्ध हुँदै होइन, मलाई प्रहरीमा जाहेरी दिन भनेर प्रहरीले भन्यो। इलाका प्रहरी कार्यालय बुटोललाई मैले जाहेरी दिएँ, तर मसँग सोध्दै नसोधिकन नारायण पहराई समेतको जाहेरीले रबि लामिछानेलाई चाहिँ मुद्दा चलाउने भनेर जुन किसिमको गरियो, यो प्रति मेरो चाहिँ भर्सना छ, मैले गरेकै होइन भनेर जो भनिराख्नु भएको छ होइन। अब चाहिँ दुईटा कुरा हुन्छ, एउटा उहाँले मुद्दा फिर्ता लिने भन्दा नि अब मेलमिलाप गराउने के गर्ने भन्ने एउटा रहला विषयवस्तु रहन चाहिँ, तर अब पूर्वपक्षमै मुद्दा गइसकेको खण्डमा अब फैसलाको समयमा उहाँले आएर बकपत्रमा यो चाहिँ विषय मिस्टेक भयो भनेर भन्नुभयो भने बल्ल मुद्दा कमजोर होला अथवा के होला, नत्र अहिले चाहिँ मुद्दा फिर्ता लिएर अथवा केही गरेर रबि लामिछाने छुट्छन् जस्तो लाग्दैन मलाई होइन। एउटा कानुनी आधारमा टेकेर सम्मानित अदालतले फैसला गरिसक्यो होइन। त्यो फैसला गरिसके पश्चात कस्तो हुन्छ भने जब कि उच्च गर्नु पर्यो, जस्तो अहिले त उच्च अदालतले हाले हो, अब त सर्वोच्च जान पर्यो, सर्वोच्च जानको निम्ति पनि 2-4 महिना टाइम लाग्छ, एउटा पेशी बस्नै 2-3 महिना कुर्नुपर्छ सर्वोच्चमा। अहिले नै तपाईँको दसौँ हजार केस पेन्डिङमा छ सर्वोच्चमा होइन। सर्वोच्चले कति धेरै केस फैसला गर्छ भन्ने कुरा हो होइन।
होइन दीपकजी, त्यो तपाईँको पाटो छँदैछ। मैले भन्न खोजेको चाहिँ के कतै अहिलेको सरकार ढल्छ भोलि ढल्छ भन्ने जुन एउटा त्रास छ नि बजारमा, त्यो त्रासलाई बलियो बनाउन र रविलाई कमजोर बनाएर यो सरकारलाई फेरि राजसभाले सपोर्ट गर्छ कि भनेर नक्कली फेरि अर्को जाहेरीकर्ता त खडा गरेको होइन।
होइन, जाहेरीकर्ता खडा गरेको होइन, जाहेरीकर्ता चाहिँ हुनै हुन् होइन। जाहेरीकर्ताले जुन प्रमाणका साथ जुन विषयवस्तु बोलिरहनु भएको छ, जाहेरीकर्ता उनै नै हुन् र उनै जाहेरीकर्ताले मैले जाहेरी दिएकै होइन, मैले रबि विरुद्ध जाहेरी दिएको होइन, पैसा फिर्ता हुन्छ भनेर मलाई प्रहरीले जाहेरी दिन लगायो भनेर उहाँले बोलिरहनु भएको छ होइन। अब मलाई लाग्छ यो कुरा आंशिक रूपमा सत्य पनि हुनसक्छ, किनकि रबि लामिछानेकै सन्दर्भमा चाहिँ नाटक जस्तो मञ्चन भइराखेको छ, किनकि हिरासतमा बसेको मान्छेलाई सामान्य निर्णयमै छोडिदिएको छ कतिपय अवस्थामा होइन।
हो।
तपाईँको चाहिँ 80-80 दिन 85 दिन घुमाएर लास्टमा तपाईँको चाहिँ छोडिदिएको परिस्थिति पनि छ भने घरिघरि छोड्ने घरिघरि समात्ने, मुसालाई बिरालोले खेलाएको जस्तो खेलाउने काम रबि लामिछानेको सन्दर्भमा भइरहेछ र फेरि तुरुन्तै घरबाट उठाएर लिएर जाने होइन, तुरुन्तै समात्ने त्यो किसिमको प्रकृति भइरहेको हुनाले यसमा चाहिँ षड्यन्त्र भयो कि भन्ने पनि लाग्छ होइन।
अलि सानो।
तर मुख्य कुरा के हो भने कानुन भनेको कस्तो हो भने कानुनले चाहिँ जुन किसिमको नयाँ परिस्थिति बस्छ, नयाँ नजिर बस्छ, त्यसले चाहिँ नयाँ नयाँ ठाउँहरू खुल्छ क्या। अनि त्यही भएर कानुनलाई चाहिँ दुरुपयोग गर्न हुँदैन क्या। कानुनलाई चाहिँ आफूले सकेको खण्डमा, जानेको खण्डमा भनेर कानुन दुरुपयोग गर्यो भने त्यसले ठुलो समस्या निम्ताउँछ। त्यही भएर कानुनी राज्यमा कानुनको दुरुपयोग भइराखेको छ, यसलाई छिटोभन्दा छिटो यसलाई कानुनी राज्यलाई लयमा ल्याउनु पर्यो। एउटा व्यक्तिको रेसिपीले त्यो व्यक्तिलाई प्रयोग गरेको हत्कण्डाले गर्दा भोलि अरू मान्छेलाई पनि त्यही नजिरहरू बस्ने चाहिँ जुन नकारात्मक खालको सन्देश गइराखेको छ, त्यसले हामीलाई राम्रो पार्दैन कहिले पनि।
अब हिजो रबि लामिछाने पक्राउ गर्ने बेलादेखिकै नक्कली पक्राउ पुर्जी जो सन्दीप लामिछानेकै कपी पेस्ट भनियो, हुँदा हुँदा यति बेला जो कर्ता हुनुहुन्छ, जो जाहेरीवाला हुनुहुन्छ, उहाँले म यदि रबि लामिछानेलाई मात्रै समाउने हो र पैसा फिर्ता आउँदैन भने म जाहेरी फिर्ता लिन्छु भनेको अवस्था पनि त छ नि।
हो,
त्यो अवस्थामा जाहेरीवालै भएन भने रबि लामिछाने त स्वतः छुट्नुपर्ने होइन र?
जब मुद्दा प्रोसेसमा जान्छ नि, मुद्दा दर्ता हुनुभन्दा अगाडि दर्ता भए लगत्तै मुद्दा फिर्ता लियो भने एउटा कुरा भयो होइन। जब मान्छे समातेर अदालतमा मुद्दा दर्ता भएर अदालतबाट पनि पक्राउ पुर्जी जारी भएर मान्छे उसमा मुद्दा अदालतमा मुद्दा दर्ता भयो, फेरि अनुसन्धान गरेर अदालतमा पेस पनि भएपछि चाहिँ के हुन्छ भने मुद्दा फिर्ता लिएर हुँदैन, त्यो त फैसलामा गइहाल्छ क्या। जब तपाईँ प्रोसेसमा जानुभयो नि, प्रोसेसमा गएपछि त्यसको मिलापत्र हुँदैन क्या।
होइन, अनि प्रमाण हेरेर त हेरौँ न, उहाँलाई दोषी मान्ने प्रमाण त हिजोको पक्राउ पुर्जी फेक भनिएको छ, अदालतले दिएको कपी पेस्ट भनिएको छ, आज जाहेरीवाला पनि फेक, मैले उहाँलाई
त्यो हो, यो सबै कुराको प्रमाण कहाँ हुनु पर्यो भने सर्वोच्चमा रिट हुनु पर्यो। सर्वोच्चमा रिट भएको आधारमा त्यो चाहिँ सम्बन्धित उसको के अरे पीडितको, जस्तो रबि लामिछाने यदि पीडित हो भने रबि लामिछानेको परिवारले हाल्नुपर्छ, रबि लामिछानेसँग सम्बन्धित मान्छेले हाल्नुपर्छ सर्वोच्चमा, अथवा हाम्रै के अरे अहिले जुन नारायण पराईले पनि सर्वोच्चमा गएर यो चाहिँ गलत भयो भनेर रिट हाल्न सक्ने परिस्थिति बन्छ।
त्यो कसले हाल्नु पाउँछ? ए
त्यो रिटको आधारमा सर्वोच्चले आपतकालीन अथवा विशेष अवस्थाको फैसला गर्यो भने उहाँ निस्किने भन्ने हुन्छ, नत्र पूर्व पक्षमा गएको मान्छे मुद्दा फिर्ता भनेर निस्किएको एकदम कम छ, किनकि फैसला हुनैपर्छ कि ऊ निर्दोष हो कि दोषी हो भनेर फैसला हुनुपर्छ नि त। उनी दोषी करार गर्ने पनि फैसलाले के हुन चाहिँ, तर यो चाहिँ के भने पूर्वपक्ष भन्ने चलन छ, यो अरू देशहरूमा पनि हुन्छ अनुसन्धानको पिरियड लामै, तर नेपालमा चाहिँ के छ भने पूर्वपक्ष भनेर मान्छेलाई वर्षौँसम्म दुःख दिने प्रचलन छ होइन। त्यो चाहिँ एउटा जालजेल जस्तो लाग्छ मलाई चाहिँ है, यो पूर्वपक्ष भन्ने चिज चाहिँ एउटा किसिमको बनावटी जालजेल जस्तो लाग्छ मलाई होइन। त्यो जालजेलभित्र रबि लामिछाने पनि यति बेला परेको स्थिति हो होइन। र पूर्वपक्षबाट उहाँलाई क्लियर गर्ने पनि आपतकालीन सर्वोच्चमा रिट हाल्नुपर्छ एउटा। अर्को चाहिँ सरकारको मन्त्री परिषदले विशेष निर्णय गर्नुपर्छ एउटा, महान्यायाधिवक्ताको कार्यालय हुँदै एउटा मन्त्री परिषदले निर्णय गरेर अब गरेको खण्डमा चाहिँ मुद्दा फिर्ता लिएर छुट्ने स्थिति होला। जस्तो रेशम चौधरीलाई के भएको थियो भन्दा आम माफी दिने निर्णय भयो, त्यो चाहिँ कसरी भयो भन्दा उनको मुद्दा फैसला भइसकेको थियो, उनलाई जन्मकैद माग चाहिँ फैसला सुनाइएको थियो, त्यो भएर चाहिँ मुद्दा फिर्ता लिने काम भयो, सरकारले फिर्ता लियो कि त्यो आम माफी भनेको मुद्दा फिर्ता लिएको हो। त्यस्तै अहिले चाहिँ अब पीडितले लिएर फिर्ता लिएर हुँदैन। जब जुन मुद्दा पक्राउ जारी भएको खण्डमा, मुद्दा सुरु भएको खण्डमा चाहिँ फिर्ता लिने परिस्थिति बन्छ, तर यो चाहिँ जब प्रक्रियामा गयो यो चाहिँ फैसला हुनुपर्ने स्थिति हुन्छ
यसो भए रेशम चौधरीको हकमा जसले पक्राउ पुर्जी लेखे, जो हुनुहुन्थ्यो दोषी, उहाँ यति बेला प्रहरीको निगरानीमा हुनुहुन्छ, उहाँमाथि कारवाही भइरहेको छ।
भइरहेको छ।
त्यो खण्डमा भोलि रबि लामिछाने छुटेको बखतमा त अहिले जसले जाहेरी हाल्नु भएको छ रबि लामिछाने निर्दोष भयो भने उहाँलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन?
उहाँलाई कारवाही हुँदैन। उहाँलाई किन कारवाही हुँदैन भने उहाँले सहकारीको विरुद्धमा दिएको उजुरी होइन, व्यक्तिलाई दिएको होइन।
व्यक्ति विशेष होइन।
उहाँले रबि लामिछानेसँग पैसा चाहियो भनेकै छैन। रबि लामिछानेलाई थुन्ने हो भने म उजुरी नै हाल्दिनँ भन्नुभएको छ उहाँले, सुरुदेखि त्यो भन्नुभएको छ भने उहाँलाई सहकारीको विरुद्ध निवेदन हाल्न लगाइया हो। सहकारीको पैसा कहाँ कहाँ गयो भन्दा रबि लामिछाने भएन गयो भन्ने हिसाबले रबि लामिछाने समस्या न हुन्। त्यो भएर उनी व्यक्ति भनेको पीडित हुन्, उनी साँच्चीकै पीडित हुन् क्या, उनको पैसा डुबेको छ, उनले न्याय पाउनुपर्छ।
हो।
तर उनको पनि के देखियो भने उनले न्याय पाउनुपर्छ भन्दै गर्दा पनि बिचरा रबि लामिछानेप्रति पनि उनको सद्भाव देखियो नि त, त्यो पनि त्यहाँनिर पनि उनको इमान्दारिता देखियो क्या। त्यो भएर चाहिँ अब नेपालको कानुन चाहिँ अब मान्छेले कतिपयले भन्लान् पहिला उजुरी हाल्यो अनि अहिले आएर चाहिँ नाटक गर्छ पनि भन्लान् उनलाई, तर त्यो हुँदैन, किनकि नेपालमा कानुन चाहिँ यहाँको सम्बन्धित निकायले जसरी पनि घुमाइदिन सक्छ, त्यसमा ढुक्क भयो हुन्छ। रबि लामिछाने यो चलखेलमै परे हो, यो राज्यको अहिलेको जुन सरकारको प्रतिशोधपूर्ण चलखेलमा परेको हो होइन। यो चलखेल अब 84सम्म जाँदाखेरि रबि लामिछानेको पार्टी बलियो बनेर आउने अवस्था बन्यो भने यो चलखेल अन्त्य होला होइन, नत्र यो चलखेल 84 पछि समेत पनि रहिराख्ने अथवा रबि लामिछानेको स्वतन्त्र पार्टीलाई 84मा एक सिट पनि जित्न नदिने षड्यन्त्र स्वरूप पनि यो भएको हुनसक्छ भन्ने लाग्छ।
अहिले अमेरिकादेखि समेत रबि लामिछानेलाई भेट्नलाई साथीहरू आएको, भेटेको र भित्र संवाद गरेको बुझिएको छ। उहाँहरूले सामाजिक सञ्जालमा पनि भनिराख्नु भएको छ। के छ तपाईँको जाने तयारी छ?
जाने तयारी छ, तर यो हुन्छ नि उहाँ एउटा विचाराधीन अनुसन्धानको पिरियडमा भएको मान्छेलाई धेरै साथीभाइ गएर धेरै चाहिँ थरीका प्रश्नहरू गरिदिनु पनि आफैमा त्यो चाहिँ एउटा हुन्छ नि मानवता विरोधी काम हुन्छ। उहाँलाई एउटा सकारात्मक सद्भाव राख्ने हिसाबले हामी भेट्न जान सक्छौँ, त्यसमा ऊ छैन होइन। तर उहाँको मुद्दा त विचाराधीन छ नि त, उहाँको मुद्दा त पूर्वपक्षमा छ होइन। र मुख्य कुरा चाहिँ के छ भने अब जेल जीवन सजिलो त हुँदैन, हेर्नुहोस् होइन, सजिलो हुँदैन। उहाँलाई जुन किसिमको त्यो बितिराखेको छ त्यो चाहिँ हामीले महसुस गर्न सक्दैनौँ, जसले भोग्छ उसैले महसुस गर्ने कुरा हो। र यदि हामी समय मिल्यो, परिस्थिति मिल्यो भने जान पनि सक्छौँ उहाँलाई भेटघाट गरेर उहाँको मुद्दाको विषयमा अरू विषयमा पनि हामी बुझ्न सक्छौँ।
तपाईँ जस्तो व्यक्तिले त उहाँप्रति सद्भावना देखाउनु भयो भने हिजो सरकारलाई म तिम्रो खम्बा बनेर उभिन्छु, म तिम्रो दाहिने भएर बस्छु भनेर माओवादीलाई टिकाएको त राजसभाले हो नि। तर राजसभालाई भेट्नलाई रबि लामिछानेलाई भेट्नलाई माओवादी केन्द्रका अध्यक्षहरू किन गएनन् भन्ने प्रश्न छ अहिले।
यस्तो भयो, यस्तो छ, माओवादी केन्द्रको अध्यक्षलाई कस्तो दबाब छ भने एउटा रविलाई जोगाएको जस्तो गर्नुपर्ने, जोगाउनु पर्ने होइन, जोगाएको जस्तो गर्नुपर्ने दबाब छ भने अर्को नयाँ भन्नेहरू उदाउँदाखेरि माओवादीलाई पनि नाफा छैन भन्ने ठुलो पङ्क्ति छ माओवादीभित्र। त्यो पङ्क्तिको पनि विचारको कदर गरिदिनु पर्ने दबाबमा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, जसरी रबि लामिछाने उदाएका थिए, रबि लामिछाने उदाउनेमा माओवादी केन्द्रको अध्यक्षको पनि काहीँ न काहीँ नाम जोडिएको छ। चितवन निर्वाचन क्षेत्रमा जुन केस घटना मुद्दा त्यहाँ चाहिँ चल्यो रबि लामिछानेको सुरुको मुद्दा, र त्यहाँ जुन रबि लामिछानेको पक्षमा गतिविधिहरू भए त्यो गतिविधिहरूले चाहिँ माओवादी केन्द्रको अध्यक्षको विरुद्ध खालको प्रदर्शन समेत जस्तो देखियो। माओवादी केन्द्रको अध्यक्ष नै सरकार प्रमुख भएको बेलामा त्यहाँ चाहिँ समाउने काम भयो उनलाई होइन। अनि त्यो भएर चाहिँ माओवादी केन्द्रको अध्यक्ष नै रबि लामिछानेसँग त्रसित भएर गोर्खा गएको त हो नि उठ्नलाई, अहिले पो आएर तालमेल मिले जस्तो भयो त होइन। आखिर यदि कोही मान्छे असुरक्षित छन् रबि लामिछानेसँग भने त त्यो माओवादी केन्द्रको अध्यक्ष नै हो भन्ने गरी विषयवस्तु त उठेको थियो फेरि होइन। त्यो कारणले गर्दा उहाँले अब अहिलेको तत्कालीन परिस्थिति, अहिले विकास भएको राजनीतिक परिस्थितिले रबि लामिछाने र प्रचण्ड पार्टी एउटै गर्ने परिस्थितिमा पुगिसक्नु भएको छ। तर उहाँहरूको राजनीतिक दृष्टिकोण र राजनीतिक राजनैतिक विषयवस्तुमा उहाँहरूको जहाँ चाहिँ सङ्घर्ष भयो, निर्वाचन क्षेत्रको हिसाबले पनि उहाँहरू एकै ठाउँको मान्छे भएको कारणले चाहिँ उहाँहरूलाई त्यो कारणले धेरै जटिलताहरू छन्। अनि आम कार्यकर्ता पङ्क्ति र अहिलेको जुन फेरि जुन पुरानो राजनीतिक दलको सिन्डिकेटमा माओवादी केन्द्रको अध्यक्ष पनि त हुनुहुन्छ, उहाँले पनि 30-35 वर्षभन्दा बढी त आफ्नै पार्टी चलाइसक्नुभयो नि त होइन। उहाँ पनि त्यो चाहिँ नयाँ ल्याउनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने मान्छे त होइन कि भन्ने त आम जनतामा परिसक्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई विभिन्न दबाब छ। र अर्को अब अहिले रबि लामिछानेलाई साथ दिएकै जस्तो गरेर अगाडि बढ्नुपर्ने परिस्थिति मात्रै हो, नत्र प्रचण्डले चाहिँ त्यति साह्रै अरू आफ्ना साथीभाइ, आफ्ना वरिपरिका अथवा मित्रहरूको भाइचाराहरूको चाहिँ त्यति धेरै ख्याल गरे जस्तो लाग्दैन, आफ्नो चाहिँ धेरै ख्याल हुन्छ उनलाई। जस्तो अहिले मोहन वैद्य, बाबुराम भट्टराई हैनहरू कहाँ हुनुहुन्छ अहिले? हिजो प्रचण्डको सबभन्दा नजिकको मान्छे हो नि त। अब उहाँहरूलाई त मतलब नगरेको प्रचण्डले रविलाई मतलब गर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्,
भनेपछि रबि लामिछानेलाई भेट्नलाई माओवादी अध्यक्ष नजाँदैमा त्यो अनेकौं प्रश्न तेर्स्याइहाल्नुपर्ने आवश्यक छैन, उहाँको नेचरै त्यस्तै हो।
छैन, प्रचण्डको नेचरै त्यही हो। प्रचण्डलाई सजिलो हुन्छ भने जे गर्नुहुन्छ होइन, अर्कालाई सजिलो हुने काममा प्रचण्डले त्यति धेरै, प्रचण्डलाई सजिलो हुने बखतमा उहाँले केपी ओलीलाई पनि प्रधानमन्त्री बनाइदिनुहुन्छ, गिरिजालाई पनि प्रधानमन्त्री बनाइदिएको हो होइन, शेरबहादुरलाई पनि बनाइदिनुहुन्छ। तर प्रचण्डलाई असजिलो हुने, अर्कालाई सजिलो हुने सन्दर्भमा चाहिँ उहाँले त्यस्तो गर्नु हुँदैन।
अहिले जुन खालको एउटा समाजमा प्रश्नहरू उठ्न थालिरहेका छन् कि युवालाई माथि जानै दिँदैनन्, तपाईँले भर्खरै पनि भन्नुभयो पुरानो एक हुने र नयाँलाई बहिष्कार गर्ने प्रचलन कायम गर्न खोजिरहेका छन् भन्ने जुन खालको भाष्य निर्माण गर्नुभयो नि, साँच्चीकै अहिलेको सरकारहरू पुराना पुस्ताहरूले नयाँलाई उदाउनै नदिएको हो त? नदिएको हो भने 6 महिनामा पार्टी स्थापित गर्ने राजसभालाई के भन्नुहुन्छ फेरि?
एउटा कुरा चाहिँ कस्तो हुन्छ नि, घर छोडेकै घरबाट निकालेको भनेको कुरा उस्तै उस्तै हो क्या। अब युवालाई अगाडि आउन पनि दिँदैनन्, युवाहरू अगाडि आउन पनि सकिरहेका छैनन् होइन। यो अन्तर सम्बन्धित विषयवस्तु हुन्, किनकि युवाहरूले पनि अगाडि आउनको निम्ति अध्ययन गर्नु पर्यो होइन, राजनीतिक दृष्टिकोण बनाउनु पर्यो, तपाईँको नेपालको राजनीतिक अवस्था बुझ्नु पर्यो, सामाजिक अवस्था बुझ्नु पर्यो होइन। आम मान्छेकोमा जाने एउटा सार्वभौम दृष्टिकोण त बनाउन सक्नु पर्यो नि त।
हो।
पुरानोलाई विरोध गरेकै भरमा अगाडि आउनुपर्छ भन्ने जुन युवाहरूको मान्यता र पुरानोको विरोधै गर्नुहुन्न भन्ने बुढाहरूको मान्यता बीचको द्वन्द्व जहिलेसम्म सकिँदैन तहिलेसम्म नयाँ पुस्तालाई नेपाली राजनीतिमा आउन गाह्रो हुन्छ।
तर कतै कतै युवा पुस्तामा घमण्ड दम्बको कारण पनि एकजुट हुन सकेनन् भन्छन् नि, हो त?
मैले अघि भने नि, जुन अध्ययनको कमी, दृष्टिकोणको कमी, राजनीतिक वैचारिक अध्ययनको कमी भनेको कारणै त्यही हो क्या। उहाँहरूलाई मेच्योर्ड हुन टाइमै लाग्यो क्या। युवा साथीहरूले जो अगाडि आउन खोजिरहनु भएको छ नि, उहाँहरूमा बेसरी राम्रो चाहिँ क्षमता प्रदर्शन हुने, तर त्यसको व्यवस्थापनमा ठुलो कमजोरी हुने।
हजुर।
एउटा नेपालीमा भनाइ छ, मन परेको मान्छे जेठाजु पऱ्यो भने जस्तै तपाईँको अगाडि आउनु खोजेका युवाहरूको जुन व्यवहार हेर्दा, कार्यशैली हेर्दा कति पनि नसुहाउने, कति पनि त्यो दीर्घकालीन रूपमा अगाडि जाने जस्तो नदेख्ने, छोटो रेसको घोडा जस्तो युवाहरू एकदम छिटो चाहिने के, छिटो खोज्ने, तर परिणाम चाहिँ केही पनि नआउने जुन खालको युवाहरूको गतिविधि छ, यसले गर्दाखेरि पुराना राजनीतिक दलका सिन्डिकेटधारीहरूलाई फाइदै पुगिराखेको छ, यसले बेफाइदा पुऱ्याएको छैन। र अर्को कुरा के छ भने पुराना राजनीतिक दलका मान्छे कुनै पनि चिजमा फेरि नयाँ चिज बन्नुभन्दा पहिला पुरानो चिजले नयाँ चिजलाई सधैँ रोक्छ क्या। नयाँ चिजले चाहिँ के हो भने पुरानोलाई ध्वंस गरेरै आउने हो, पुरानोलाई ध्वंस गर्न सक्ने हैसियत त निर्माण गर्न पर्यो नि त नयाँहरूले। अहिलेको सामाजिक सञ्जाल डिजिटल प्लेटफर्म को सदुपयोग गरेर मात्रै पुग्दैन, स्पष्ट किसिमको हैन आम मान्छेले यो चाहिँ ठिक हो है, यो चाहिँ हाम्रो मसिया हो है, यो चाहिँ हाम्रो लिडरसिप हो है भन्ने किसिमको गतिविधि नयाँ पुस्ताले दिन नसकुन्जेल यो देशमा परिवर्तन हुँदैन।
अहिले राजसपा र यो सरकारप्रति तपाईँको मनमा लागेको जिज्ञासा, अर्थात् यो सरकारले राजसभालाई दमन गरेको भन्ने खालको जुन राजसभाको आरोप छ नि, त्यसलाई केही भन्नुहोस्।
यस्तो छ, अब रासोपाको सभापति रबि लामिछाने आम मान्छेलाई एक्लै भारी परेको कुरा सत्य हो, आम पार्टीलाई, आम राजनीतिक पार्टीलाई एक्लै भारी परेको कुरा सत्य हो होइन। तर अब रबि लामिछानेलाई समाइसकेपछि चाहिँ होइन रासोपा के भयो भन्दा तपाईँको चाहिँ 10%मा झऱ्यो क्या, 90% रबि लामिछाने, 10% मात्रै रासोपा पार्टी भयो क्या होइन। त्यो कारणले गर्दा अहिलेको सरकारसँग रासोपाले प्रतिस्पर्धै गर्न सकेन। रासोपाले अहिलेको सरकारलाई थला पार्ने किसिमको केही गर्छ कि भन्ने जनताको अपेक्षा थियो, त्यतातिर रासोपा जान सकेन। त्यस कारणले गर्दा के भने रबि लामिछाने बाहिर बसे भने मात्रै अहिलेको सरकार अथवा अहिलेका राजनीतिक पार्टीहरूको विरुद्ध धावा बोल्न सक्ने भए होइन। तर रबि लामिछाने नभइकन चाहिँ अहिले रासोपामा रहेका मान्छेले कसैले पनि कामै गर्न नसक्ने रहेछन् भन्ने कुरा त पुष्टि भयो त। चितवनमा दसौँ हजार मान्छे आउने तयारी थियो, जब रबि लामिछाने सम्बन्ध भोलिपल्ट हेर्दा त हजार मान्छे पनि छैन होइन। सङ्गठन निर्माणदेखि लिएर दृष्टिकोण बनाउनेदेखि लिएर आम चाहिँ जनतामा जाने कुरामा रासोपा अत्यन्तै सुस्त देखियो। यसले के गर्यो भने नेपाली राजनीतिमा केही हुन खोजेको परिवर्तन पनि काहीँ न काहीँ हुन्न कि भन्नेतिर लग्यो।
ठिक छ, पछिल्लो समय राजनीतिक सँगसँगै रासपा र माओवादी र अहिलेको सरकारसँग उठेका अनेकौं प्रश्नको जवाफ मेटाउने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद।
धन्यवाद।